नमस्ते सबैजनालाई। आज चाहिँ है डेनमार्कमा चाहिँ यो कोपनहेगनमा चाहिँ मजाले घाम लागिरहेको छ है। यी घाम ताप्दै बसिरहेको छु। स्पेसली यो घाम भन्ने बित्तिकै के हुन्छ भने अब यो डेनमार्कमा चाहिँ अब चिसो र यो वेदरले चाहिँ एकदम चेन्ज भइरहने भएको भएर यो घाम चाहिँ देख्न चाहिँ एकदम बिरलै पाइन्छ नि त। त्यही भएको भएर चाहिँ विशेष गरी यो घाम लाग्दाखेरि चाहिँ यो भिटामिन डीको लागि पनि यो घाममा बस्नुपर्ने हुन्छ क्या विशेष गरी। अब यो विशेष गरी अनि घाम भन्ने बित्तिकै फेरि अचम्मै लाग्न सक्छ होइन, यो घाम त नर्मली लागिहाल्छ नि भन्ने हुन्छ, तर यो डेनमार्कमा चाहिँ नर्मली घाम चाहिँ देख्न अलिक गाह्रै पर्छ होइन। रेगुलर देख्न घाम देखिन्छ तर रेगुलर देख्नलाई चाहिँ अलिक गाह्रै पर्छ। त्यो भएको भएर चाहिँ अब यो कहिलेकाहीँ लाग्ने घामलाई पनि घाम एकदम खुसी हुनुपर्ने क्या, त्यही भएको भएर चाहिँ। नत्र यो मौसम चाहिँ चेन्ज भइरहेको हुन्छ होइन। मौसम चेन्ज भइरहेको कारणले गर्दाखेरि चाहिँ कहिले चिसो कहिले के कहिले घाम देख्न चाहिँ एकदम बिरलै देख्न पाइन्छ। त्यो भएको भएर यहाँको घाम चाहिँ एकदम स्पेसल छ र अब यो घाम चाहिँ भिटामिन डी अब हाम्रो लागि चाहिँ एकदम आवश्यक छ। त्यो भएको भएर नर्मली यहाँ चाहिँ अब भिटामिन डी खाएर मान्छेहरू बस्नुपर्ने हुन्छ होइन, नर्मली सबैले लिनुपर्ने हुन्छ रेगुलरली नै। तर कहिलेकाहीँ घाम देख्दाखेरि पनि अब यो घामबाट पनि भिटामिन डी चाहिँ लिनुपर्ने हुन्छ। त्यही भएर यो घाम भन्दाखेरि पनि धेरै खुसी फिल हुन्छ क्या, कहिलेकाहीँ देखिने घाम नर्मली रेगुलर यो देख्न नपाउँदाखेरि चाहिँ अब देखिन्छ तर कहिलेकाहीँ है। त्यही भएको भएर यो स्पेसली सधैँ घाम देख्नलाई एकदम गाह्रो हुन्छ होइन। यो वेदर चेन्ज भइरहेको हुन्छ, चिसो बढी हुने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ नर्मली चाहिँ अब रेगुलरली भिटामिन डी खाएर बस्नुपर्ने हुन्छ क्या। डेनमार्कमा चाहिँ यो भिटामिन डी रेगुलरली भिटामिन डी खाएर बस्नुपर्ने बेलामा चाहिँ कहिलेकाहीँ घाम देख्दाखेरि पनि रमाइलो फिल हुन्छ। यो भिटामिन डी चाहिँ अनिवार्य लिनुपर्ने हुन्छ। विशेष गरी घाम लागेको भएर चाहिँ म पनि बाहिर बसिरहेको छु है। तिनीहरूको रमाइलो फिल हुने क्या, सधैँको यो चिसो है, यो चिसो घाम नलाग्ने अँध्यारो फिल भइरहने है। त्यो अहिले घाम लाग्दाखेरि चाहिँ एकदम रमाइलो फिल भइरहेको छ भनौँ अब। स्पेसली हामीलाई भिटामिन डी आवश्यक पर्ने हुँदाखेरि यो घामबाट हामीलाई भिटामिन डी आवश्यक पर्ने हुँदाखेरि अब यहाँ घाम त रेगुलर घाम देख्न पाइँदैन होइन। त्यही भएर डेनमार्कमा चाहिँ विशेष गरी रेगुलरली चाहिँ भिटामिन डी नै खाएर बसिरहेको हुन्छ। अनि त्यही भएर आज चाहिँ घाम लागेको बेलामा चाहिँ यो घामबाट भिटामिन डी चाहिँ स्पेसली लिइरहेको छु है। यो रमाइलो फिल हुन्छ यो घाम लागेको टाइममा पनि। फेरि यो मौसम चाहिँ कतिखेर चेन्ज हुन्छ भन्ने कुरा चाहिँ भरै हुँदैन। अलि भर्खरै घाम लागिरहेको हुन्छ, अलि भर्खरै अलि पानी पर्ने हुन्छ, अलि भर्खरै अनि यो बादल लागेर चिसो फिल भइरहेको हुन्छ होइन। यो मौसमको चाहिँ कतिखेर चेन्ज हुन्छ भन्ने कुरा थाहा हुँदैन, तर घाम कहिलेकाहीँ घाम देखिँदाखेरि चाहिँ रमाइलो फिल चाहिँ हुन्छ, स्पेसली यो घाम देख्दाखेरि।